नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। धनको चमत्कार कस्तो हुन्छ? आजको नीति वचनमा पञ्चतन्त्रको नीति प्रस्तुत गर्नेछु। पूज्यते यदपूज्योपि यदगम्योपि गम्यते, वन्द्यते यदवन्द्योपि सप्रभावो धनस्य च। अर्थात् जो अपूज्य छ त्यसको पनि पूजा हुन्छ, जुन ठाउँ अगम्य छ त्यहाँ पनि जान योग्य हुन्छ। बाँध्न नमिल्ने कुराहरू पनि बाँधिन्छन्। यो सबै धनको प्रभावले हो। धनको चमत्कार विचित्रको छ। संसारमा यसको महिमा अपरम्पार रहेको छ। असाध्य कुराहरू पनि धनले गर्दा साध्य हुन्छन्। त्यसैले मान्छे धनकै खोजमा निरन्तर भौतारिरहेको हुन्छ। नभई पनि नहुने र भएर पनि नहुने धनको विशेषता रहेको छ। अपूज्य भए पनि धनकै प्रभावले मान्छे पूज्य कोटीमा पर्ने गर्दछ। यसैगरी कठिन स्थानमा पुग्न पनि धनले सम्भव गराउँछ। बाँध्न नमिल्ने कुराहरू पनि धनको प्रभावले गर्दाखेरि बाँधिन्छन् भने फुकेका पनि बाँध्नुपर्ने स्थितिमा आउनुपर्ने हुन्छ। त्यसकारणले गर्दा धनको चमत्कार विचित्रको छ भन्ने आजको नीतिवचन यति नै। भोलि पुनः नीतिवचन लिएर प्रस्तुत हुने नै छु। आज भने बिदा चाहन्छु। नमस्कार।